स्वागत छ। हिजो एउटा महत्त्वपूर्ण दिन थियो। एउटा भारतमा मतगणना हुँदै थियो, अर्को एउटा एनिभर्सरी पनि परेको रहेछ हिजो। चिनमा सन् 1989मा तियाननमेन स्क्वायरमा जुन त्यो प्रोटेस्टहरूलाई ट्याङ्क लगाएर कुल्चेर दबाएको हो, त्यसको पनि एनिभर्सरी रहेछ जुन 4 भनेको। त्यसको बारेमा आज समाचारहरू आइरहेका छन्। र नेपालमा हाम्रो लागि चाहिँ भारतको चुनावको असाध्यै ठुलो महत्त्व भएको कारणले आज चाहिँ हामी भारतको चुनावको नतिजाको बारेमा चर्चा गर्छौँ। त्यसमा मैले एक चरणको भिडियो हिजो अपराह्न 4:40मा रेकर्ड गरेको भिडियो मेरो युट्युबमा आइसकेको छ। अनि त्यसको शीर्षक चाहिँ 3 reasons Modi almost lost the election भन्ने थियो। अनि आज चाहिँ हिजो चुनाव हार्ने झन्डै झन्डै हार्ने पक्षको कुरा गरेपछि यो भिडियोमा चाहिँ म कसले जित्यो त यो चुनावमा, कसलाई फाइदा भयो भन्ने चाहिँ चर्चा गर्छु। यसलाई चाहिँ मैले ब्रोडली 5वटा क्याटेगोरीमा बाँडेको छु। हिजोको चुनावमा जसले चाहिँ एकदम धेरै फाइदा पाए त्यो मध्ये सबैभन्दा पहिलो र देखिने गरी फाइदा भएको भनेको दुईजना नेता र दुईटा पार्टी छ। त्यो भनेको एउटा नीतिश कुमार र उनको पार्टी बिहारमा, अर्को चाहिँ चन्द्रबाबु नायडू टिडिपी भन्ने उनको पार्टी छ है। त्यो दुईटा पार्टी किन महत्त्वपूर्ण भयो भने विगत 10 वर्षसम्म चाहिँ बीजेपीको एनडिए अलायन्स भए पनि त्यो नाम मात्रको अलायन्स थियो, किनभने एकदम बीजेपीको एक्लै एकदमै आरामदायी बहुमत भएको कारणले उनीहरू चाहिँ यसो हात्तीको देखाउने दाँत जस्ता मात्रै थिए। कतिसम्म भने मोदीलाई भेट्न पनि गाह्रो थियो त्यो अलायन्सको पार्टनरहरूले। तर रातारात माहौल बदलिएर हिजो चाहिँ मैले के सुन्दै थिएँ भने त्यो नायडूजीलाई बीजेपीको अध्यक्षले हो क्यारे जेपी नड्डाले फोन गरेर तपाईँ अब एनडिएको संयोजक बन्नु पर्यो, एनडिए कोअर्डिनेटर बन्नु पर्यो भनेर कुरा आइरहेको थियो। हिजो चाहिँ चुनावको नतिजा आउन पाउँदा नपाउँदै नरेन्द्र मोदीले आफ्नो गठबन्धनका सहयात्रीहरू त्यो दुईटा दलहरू र नेताहरूको नामै लिएर धन्यवाद दिने। त्यस पछाडि चन्द्रबाबु नायडूको सायद उनको प्रदेशमा अहिले प्रदेशको चुनाव पनि सँगै भएको थियो उनको राज्यमा, अनि त्यो उनको उद्घाटनमा नरेन्द्र मोदी जाने भनेर जुन चाम अफेन्सिभ हो नयाँ सरकार बनाउनुको लागि उनीहरूले टिकाउनुपर्छ भनेर त्यो बीजेपीले सुरु गरिसक्यो। त्यसो हुँदाखेरि जम्मा 15-16 हाराहारी छ त्यो दुइटै पार्टीको सिट। त्यति ल्याएर पनि आजको भारतमा किङ मेकर, नेपालको तुलना गर्नुहुन्छ भने हामी कहाँ यो के अरे यस छ नि माधव कुमार नेपालको त्यो पार्टीको जस्तै एकदम महत्त्वपूर्ण भूमिकामा त्यो दुईटा पार्टी र नेताहरू आएका छन् र दुवैलाई भारतको प्रतिपक्षी इन्डिया गठबन्धनले समेत एप्रोच गरिसकेको छ भने पछाडि यो चुनावमा थोरै मत थोरै सिट ल्याएर पनि एकदम ठुलो जित हुने भनेको त्यो दुईटा नेता दुईटा पार्टीको छ, पहिलो पक्ष। दोस्रो पनि नेताहरूकै कुरा गरौँ। नेताहरूको कुरा गर्दाखेरि सबैभन्दा धेरै गेन गर्ने यो चुनावमा भनेका दुईजना नेता छन्, काङ्ग्रेसका छन्, एउटै परिवारका छन्, राहुल गान्धी र प्रियङ्का गान्धी है। त्यो दुईजना किन छन् भने उनीहरू भनेको निरन्तर काङ्ग्रेस पार्टीलाई डुबाउने यी दुईटा भनेर अस्ति एकजुट पोल आउने बेलासम्म प्रशान्त किशोरले प्रेडिक्ट गर्ने बेलासम्म पनि काङ्ग्रेसलाई यिनीहरूले सधैँभरि डुबाए, अब यिनीहरू चाहिँ रिटायर भए हुन्छ भनेर भनिराखेको बेलामा 52बाट बढाएर काङ्ग्रेस पार्टीलाई 100को ट्यालीमा पुऱ्याए, जुन कुरा लगभग असम्भव छ भनेर केही दिन अगाडिसम्म भनिन्थ्यो। अनि त्यस पछाडि राहुल गान्धीको योभन्दा अगाडि जुन त्यो उसको बीजेपीको एकदम एकदम डोमिनेन्स र एकदम विपक्षीको लागि एकदम अन्धकार समय भएको बेलामा उनले जुन त्यो उ गरेका थिए, भारत जोडो अभियान गरेका थिए, त्यतिखेरदेखि केही सम्भावना देखिन्छ कि भनेर मान्छेले अलिअलि आशा गर्न थालेका थिए, तर त्यसको परीक्षण हुन बाँकी थियो। त्यो परीक्षणमा यसपालि चाहिँ उनी एकदम खरो उत्रेका छन्। इभन मैले एनडिटिभीमा पनि त्यही शीर्षकको समाचार देखिरहेको थिएँ। त्यसमा के भनेको थियो भने सन्ड बाई सङ्घ परिवार कि डिराइडेड बाई ऊ बीजेपी अनि Gandhi sibling shine in 2024 election भन्ने किसिमको टाइपमा एनडिटिभी जस्तो अदानीको च्यानलले समेत त्यति लेख्न बाध्य भएको थियो है। त्यसो हुँदा व्यक्तिगत रूपमा पार्टीको लागि योगदान पुऱ्याएर अनि त्यो अनुसारको प्रतिफल ल्याउन सक्नेमा त्यो दुईटा दोस्रो विजेता भनेको उनीहरू भए। समुदाय र संस्थामा जानुभन्दा अगाडि तेस्रो पनि व्यक्तिहरूकै कुरा गरौँ। तेस्रो सबैभन्दा ठुलो विजेता यसमा भनेको अभियन्ताहरू भएका छन्। अभियन्ताहरूमा नामै लिएर भन्नुपर्दाखेरि एकजना ध्रुव राठी, उनको यति ठुलो जित हो कि यो कुरै नगरौँ, किनभने भारतमा प्रतिपक्षले जुन जुन म्यासेजहरू आम मान्छेसम्म पुऱ्याएर यो चुनावमा अपसेट गर्न सकेको हो, त्यो म्यासेज डेलिभरी गर्ने भेहिकल लगभग जिरो थियो। भारतको सोसल मिडिया लगायत सबै किसिमको मिडियामा बीजेपीको एकछत्र राज थियो। अनि तर त्यो माहौलमा जुन त्यो मोदीको एकदम कठोर आलोचना पनि, अनि त्यस पछाडि विपक्षीहरूको जे जे टकिङ पोइन्ट्स हुनुपर्ने हो, खास गरी त्यो संविधान खतरामा भएकोदेखि लिएर सबै कुराहरू, त्यसलाई चाहिँ भुइँतहसम्म पुर्याउनमा ध्रुव राठी एकदमै ठुलो भूमिका। त्यसबाहेक अरू पनि उनको जति योगदान नभए पनि उनले भन्दा अलिक कम योगदान पुर्याउने थुप्रै अभियन्ताहरू छन्। त्यसबाहेक एकदम छुटाउने नहुने नाम, मेरो साथी भएर मात्रै भनेको होइन, हर्ष मन्दर भनेको म एकचोटि फेरि पनि एकदम सगौरव हर्ष मन्दरको नाम लिन चाहन्छु, किनभने भारतमा त्यही अन्धकार बिच चाहिँ सबैभन्दा बढी भारतको अल्पसङ्ख्यक समुदायको साथमा उभिएर खडा भएर, म तपाईँहरूलाई एउटा किस्सा मैले यहाँ भनेको छु कि छैन सुनाउँछु। जतिखेर यो 2020तिर यो नागरिकता सम्बन्धी कानुन आउन थाल्यो, ल्याउन थाल्यो उसले, ल के अरे ध्रुव राठी पछाडि हर्ष मन्दरको कुरा मैले एउटा प्रसङ्ग भन्दै थिएँ। भारतमा त्यो नागरिकता कानुन आए पछाडि जसले चाहिँ भारतबाट आउने मुस्लिम बाहेक भारत बाहिर तिनवटा देशबाट, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान थियो क्यारे, अनि त्यसबाट आउने मुस्लिम बाहेक अरू कुनै पनि समुदायको मान्छेहरूलाई लिने भन्ने किसिमको जुन त्यो कानुन बन्यो, त्यस पछाडि हर्ष मन्दरजीले चाहिँ पब्लिकली के डिक्लेयर गर्नुभएको थियो भने, यदि यो कानुन कार्यान्वयन भयो भने म पहिला आफूलाई मुस्लिमको रूपमा रजिस्टर गर्छु, त्यस पछाडि त्यो कागजपत्र देखाउन म अस्वीकार गर्छु, अनि मलाई राज्यले जे गर्ने गरोस् भनेर त्यतिसम्म भन्ने आँट भएको इन्डियाको त्यस्तो माहौलमा त्यस्तो मान्छे हुनुहुन्छ। अनि उहाँको मैले एउटा नाम लिएँ किनभने त्यो मुड चाहिँ एकदम अँध्यारिँदै गरिराखेको हामी संवाद गर्दाखेरि त्यस्तो माहौल थियो। हिजोको चुनाव पछाडि त्यो धेरै फेरिएको छ। अनि त्यो लगायत भारतभरि अब उमर खालिद लगायत कतिजना अभियन्ताहरू त जेलभित्रै छन्। त्यस पछाडि अरू कति अभियन्ता मेरै साथीभाइहरू उनीहरू डिप्रेसनमा गएर एकजनाले सुसाइड एटेम्प्ट गरेको भन्ने मैले तपाईँहरूलाई योभन्दा अगाडि सुनाएको थिएँ। त्यस पछाडि अब आमिर खान जस्तो अभियन्ताहरू भनेको सामाजिक अभियन्ताहरू पनि उनीहरू कस्तो अवस्था छ भने उनीहरूले आवाज गुमाइसकेको, सार्वजनिक सरोकारको विषयमा बोल्नै नसकेको अवस्था छ। अर्को अनुराग कश्यप जस्ता मान्छेहरू मैले तपाईँहरूलाई बारम्बार सुनाइसकेको छु। उनी भनेको झन्डै झन्डै त्यो बीजेपीको ट्रोल फ्याक्ट्रीले ट्रोल गरेर उनको छोरीलाई बलात्कारको धम्की बारम्बार दिन थालिसके पछाडि उनी अल्कोहलिजम, डिप्रेसन त्यो दुईटाको शिकार भएर त्यस पछाडि म्यासिभ हार्ट एट्याक आएर झन्डै झन्डै ज्यान जान लाएर अनि बचेर आएका हुन्। अनि त्यस पछाडि अरू थुप्रै, अनि स्टान स्वामी, यो अवस्थामा हामीले एकदमै सम्झनु पर्ने नाम भनेको उनी भनेको जिन्दगीभरि भारतको आदिवासीहरूको हितको लागि लडेका मान्छे बुढेसकालमा पार्किन्सनिजम भन्ने रोग लागेर बोतलबाट पानी पिउन नसक्ने भइसके पछाडि उनलाई त्यो भीमा कोरेगाउँ भन्ने केसमा चाहिँ फर्जी मुद्दा लाएर जेलमा वर्षौँसम्म थुने पछाडि त्यहाँ उनको पानी पिउन बोतल के अरे गिलासबाट पानी पिउन नसक्ने भए पछाडि एउटा स्ट्र देऊ म पानी पिउँछु भन्दा पानी नदी नदी छटपटाइ छटपटाइ हत्या गर्यो मोदीको सरकारले जेलभित्रै, उनको मृत्यु भयो जेलभित्र। अनि त्यस्तो खालको त्यो अलिकति फरक मत राख्ने, प्रोटेस्ट गर्ने र सरकारलाई कुनै पनि हिसाबले च्यालेन्ज गर्ने मात्रै होइन कि हामी प्रेम गर्छौँ, सबैलाई प्रेम गर्छौँ, अल्पसङ्ख्यकलाई पनि प्रेम गर्छौँ, संविधानलाई माया गर्छौँ, यो संविधान सबैको भनेर भन्ने मान्छेको पनि हालत त्यस्तो बनाइसकेको थियो भारतमा। अनि ती सबैले चाहिँ मेरो विचारमा यो राहत महसुस गरेको हुनुपर्छ, किनभने बीजेपीको एकल बहुमत हुनु र गठबन्धन हुनुमा एकदम धेरै कुराहरू फरक पर्छ। अनि त्यसमा पनि फेरि यो बिगट्री भन्ने शब्द छ कि यो खालको अतिवादमा बीजेपी जति छ त्यति चाहिँ अरू कुनै पनि एनडिएको अलायन्सकै पनि अरू पार्टीहरू त्यति छैनन्। त्योमध्ये एउटा उदाहरण भनेको बिहारमा नीतिश कुमारको पार्टी भनेको त कुनै बेला नरेन्द्र मोदी चाहिँ एकदम उग्र साम्प्रदायिक नेता भयो, उसलाई हामी मान्दैनौँ भनेर पहिलोचोटि त्यो गठबन्धन छोडेर निस्किने मान्छे हुन्। अनि त्यसो हुनाले भारतको जुन जुन त्यो प्रोटेस्टर कम्युनिटी छ त्यसले एकदम ठुलो राहत महसुस गरेको छ। यो नतिजा पछाडिको तेस्रो भनेको जित हुने पक्ष हिजोको चुनावमा त्यो हो। चौथो सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा बढी सिग्निफिकेन्स चाहिँ मेरो विचारमा यो चुनावको कसको लागि छ भने दुईटा समुदायहरूको लागि छ। त्यो भनेको एउटा मुस्लिम, एउटा दलित है। त्यो किनभने त्यो दुईटा मध्ये मुस्लिम समुदायलाई त 2014मा के अरे उसमा आउँदा बित्तिकै, सत्तामा आउँदा बित्तिकै बीजेपीले एकदम किनारामा पार्ने, लखेट्ने, पाकिस्तान जाऊ भन्ने उ गर्ने संस्थागत रूपमा उनीहरूलाई दोस्रो दर्जाको नागरिक बनाउन प्रयास गरेकै हो। दलितहरूको चाहिँ अलिकति फरक स्टोरी छ। दलितलाई अब खास गरी यो गाईसित जोडेर दलितमाथि हिंसा गर्नु चाहिँ एकदम सुरुदेखि नै त्यो म के अरे मब भायोलेन्स एकदम 2014देखि नै सुरु भएको हो। तर त्यो पहिलो कार्यकालमा एकचोटि के भएको थियो भने त्यो काउ भिजिल्यान्तेहरूले एकदम अचाक्ली गरेर उ गर्न थालेपछि मोदीले पब्लिकली तिनीहरूलाई गाली गरेको थियो।
यस्तो यस्तो तिमीहरू अति उ गर्छौ गाईको नाममा, अनि यो भनेको गलत काम हो, मान्छेलाई उ गर्नुपर्छ भनेर भनेको थियो। र दलितहरूलाई अलिकति रिकन्साइल गर्न, दलितको भोटलाई पनि धेरै बिग्रन दिनुहुन्न कि भनेर अलिकति रिकन्साइल गर्ने प्रयास गरेको थियो। तर पछि गएर चाहिँ के भयो भने खास गरी त्यो भीमा कोरेगाउँ भन्ने केस जहाँ चाहिँ त्यो स्ट्यान स्वामीको कुरा मैले अघि गरेँ, अनि हो त्यस पछाडि चाहिँ अब दलितहरूलाई पेलेरै पनि जान सकिँदो रहेछ एउटा। अनि अर्को कुरा भनेको जुन कि कोअप्ट गर्ने कि आफूसित मिलाउने कि पेल्ने, त्यो दुईवटा गर्ने तर उसको कुरा नसुन्ने। खास गरी उत्तर प्रदेश जस्तो एकदम दलितहरूको उल्लेख्य जनसङ्ख्या हुने ठाउँमा चाहिँ यो साम्प्रदायिक, यो धार्मिक साम्प्रदायिक भावनालाई यति धेरै उरालिदिने कि त्यो भए पछाडि त्यो अरू कुनै किसिमको जातीय इक्वेसन निरर्थक होस्, त्यो भएपछि हामीले दलितहरूलाई खास केही गर्नु पर्दैन भन्ने जस्तो उनीहरूको मनोदशा भएर पछिल्लो 5 वर्षमा चाहिँ एकदम अन्धकार जस्तो स्थिति थियो। यसमा मैले हिजोको भिडियोमा पनि भनेको छु, खास गरिकन जुन यो अब की बार 400 पार र संविधान संशोधन, हिन्दू राष्ट्र, संविधानलाई खलबलाउने कुराहरू जति आयो र त्यो संविधानको निर्माणमा बीआर अम्बेडकरको भूमिकालाई लिएर भारतको दलित समुदायको जुन किसिमको लोयल्टी छ त्यो हिसाबले यो चुनावमा बीजेपीलाई अपसेट गर्न सहयोग पनि गर्यो। तर अब त्यो दलितहरू कसरी चाहिँ फाइदामा भए भने त्यसको एउटा उदाहरण भनेको भीम आर्मीको प्रमुख चन्द्रशेखर आजाद जस्ता मान्छेहरू बकाइदा चुनाव जितेर संसदमा पुगे है। योभन्दा अगाडिको दुईटा चुनावमा त्यस्तोको कुनै पनि गुन्जाइस थिएन। अब युपी जस्तो राज्यमा त 80 मध्ये 70 सिट जितेको थियो बीजेपीले, त्यस्ता मान्छेहरू सत्तामा जाने कुरै थिएन है। अनि त्यस पछाडि दोस्रो सबैभन्दा ठुलो कुरा भनेको संविधानमाथिको जुन खतरा हो, बीजेपीले दुई तिहाई ल्याएको भएदेखि के गर्न सक्छ भन्ने, त्यो चाहिँ लगभग पुरै टरेर गइसक्यो अब है। उसले चाहेर पनि केही गरे पनि अब उसले दुई तिहाई पुऱ्याएर संविधान चलाउन सक्दैन। अब उसलाई सरकार टिकाउनै महाभारत पुगिसक्यो। त्यसो हुँदा भारतको दलित समुदायको लागि अनि त्यस पछाडि जसको लागि यो रिजर्भेसनहरू पनि एकदम ठुलो मान्यता राख्ने हो, त्यो पनि हामी हटाउँछौँ भनेर बीजेपीहरू भाषण गर्न थालेका थिए, बीजेपीका नेताहरू। दलित समुदायको त्यो कुरा भयो। मुसलमान समुदायको लागि त यसको सिग्निफिकेन्स कति छ भनेर बताउन शब्दमा अटाउनै गाह्रो छ। किनभने यो चुनावमा पनि एक दिन यदि नरेन्द्र मोदीको ल्यान्डस्लाइड भइदिएको भएदेखि चाहिँ मेरो विचारमा धेरै कुरा हुनेवाला थियो। त्यो मध्ये सबैभन्दा पहिला अब उनीहरूको पाइपलाइनमा युनिफर्म सिभिल कोड भन्ने थियो है। युनिफर्म सिभिल कोड भनेको चाहिँ कस्तो भने भारतमा क्रिमिनल ल चाहिँ देशका सबै नागरिकहरूको लागि एउटै छ अहिलेसम्म पनि। तर भारतको संविधान लेखेर कार्यान्वयन गर्ने बेलामा एउटा कुरा के भएको थियो भने त्यो अलि अनौठै छ क्या। यो चाहिँ त्यो सिभिल कोड देवानी संहिता भन्छ नि हाम्रो नेपालीमा, त्यो भनेको आफ्नो आफ्नो राख्न छुट दिएको थियो कस कसलाई भने विभिन्न धार्मिक समुदायहरूलाई। त्योमध्ये पछि गएर हिन्दू सिभिल कोडलाई चाहिँ खारेज गर्यो कुनै पोइन्टमा गएर भारतको संविधान अनुसार। अनि संविधानमा उसलाई स्पेसल ट्रिटमेन्ट एक किसिमको त्यो खारेज भयो है। अनि देशको साझा देवानी संहिता अनुसार गयो। तर मुस्लिम सिभिल कोड चाहिँ त्यो इन्ट्याक्ट थियो। त्यो चाहिँ विभिन्न यो भोट ब्याङ्कको राजनीति के के भनेर भन्छन्, त्यसको भूमिका पनि पक्कै थियो, त्यसमा कसैले आँट गरेको पनि थिएन। त्यसको चाहिँ एउटा पाटो तपाईँहरूले एउटा उदाहरण दियो भने बुझ्नुहुन्छ होला। ट्रिपल तलाक भन्ने चाहिँ आजभन्दा 5-7 वर्ष अगाडिसम्म पनि भारतमा एकदमै भ्यालिड थियो। 3 चोटि तलाक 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 भनेपछि सम्बन्ध विच्छेद हुने मुसलमान समुदायमा है। अनि हो त्यसको एउटा पाटो त ट्रिपल तलाक चाहिँ त्यतिखेर मोदी सरकार आएपछि हटायो। तर त्यस्तो थुप्रै कुराहरू अहिले पनि यो मुस्लिम सिभिल कोडको अहिले पनि कार्यान्वयनमा छ। अनि त्यसलाई चाहिँ युनिफर्म सिभिल कोड देशव्यापी बनाएर अनि त्यो गर्ने भन्ने चाहिँ झट्ट हेर्दा त्यो राम्रै कुरा हुनपर्ने हो जस्तो लाग्छ। तर जोखिम चाहिँ के थियो भने बीजेपीले यदि त्यो गर्न पाएको भयो भने चाहिँ हिन्दूहरूको परम्परा रिचुअलहरू जे छ सबैलाई त्यही अनुसारको सिभिल कोड लगाइदियो भने, जस्तो कि हिन्दूले चाहिँ वरमाला लगाएर औँठी साटेर सिन्दुर हालेको बिहालाई मान्ने अरूलाई नमान्ने भनिदियो भने के हुने भन्ने त्यो एकदमै ठुलो समस्या थियो। त्यो सायद एउटा प्रदेशमा यिनीहरूले पाइलटिङ पनि गरेका थिए, हिमाचल कि उत्तराखण्ड, यो दुईवटामध्ये एउटा प्रदेशमा यो पछिल्लो 1-1.5 वर्षभित्र उनीहरूले त्यो पाइलटिङ पनि गरेका थिए। अनि त्यसले गर्दाखेरि फेरि अब यो बिहे भनेको, डिभोर्स भनेको अनि अंशबन्डा भनेको त एकदमै पर्सनल कुरा हो नि त, मान्छेको हरेकजना व्यक्तिको जीवनसित जोडिएको। त्यसो हुँदाखेरि चाहिँ अब हाम्रो अहिलेसम्म जति सेटब्याक भयो योभन्दा नि एकदम खत्तम बर्बादै हुन्छ भनेर डराएर बसिरहेका थिए इन्डियामा मुस्लिम समुदायका मान्छेहरू।
तर अहिले खास गरी जुन त्यो यो हिन्दुत्वको गढ मानिएको उत्तर प्रदेश हो, त्यहाँ चाहिँ सबैभन्दा ठुलो सङ्ख्यामा, मेरो विचारमा मैले त्यो ट्याली हेरेको छैन, तर हिजो नामहरू सुन्दै गर्दाखेरि त्यहाँ रिपोर्टरहरूले त्यो चुनावको अपडेट गर्दाखेरि एकदमै ठुलो सङ्ख्यामा चाहिँ मुस्लिम उम्मेदवारहरूले चुनाव जितेका छन्, मुख्यतः समाजवादी पार्टीको तर्फबाट सपा। त्यो किन पनि भने सपाले झन्डै कति एक्लै 36-37 सिट कति सिट जित्यो, 40 हाराहारी पनि थियो कुनै बेला, यसको ट्याली चाहिँ हेर्नुपर्छ। अनि त्यस पछाडि आधाभन्दा बढी सिटहरू सपा र काङ्ग्रेस मिलेर भने, सायद कङ्ग्रेसको पनि केही मुस्लिम क्यान्डिडेटहरू छन्। अनि त्यसले गर्दाखेरि विगत 10 वर्षकै सबैभन्दा बढी ट्याली संसदमा मुस्लिम सांसदहरूको हुँदैछ। लिटरली पनि त्यो भयो। फेरि पनि त्यो दलितहरूको जस्तो सबैभन्दा ठुलो जोखिम टरेको भने चाहिँ त्यो संविधानमा जस्तो यिनीहरूले हिन्दू राष्ट्र बनाइदिएको भए के हुन्थ्यो भन्ने जुन डर थियो त्यो चाहिँ अहिलेलाई टरेर गएको छ। त्यसो हुँदा त्यो चाहिँ चौथो जित्ने पक्ष आजको भारतको चुनाव पछाडि चौथो त्यो थियो। र पाँचौँ तथा अन्तिम भनेको फेरि मैले भनिसकेँ, आइ पनि सक्यो, तर फेरि एकचोटि भन्नुपर्छ, त्यो हो भारतको संविधान है। भारतको संविधानलाई यति ठुलो चुनौती योभन्दा अगाडि लगभग कहिल्यै आएको थिएन। अब कति मान्छेले भन्छन् इन्दिरा गान्धीको इमर्जेन्सीमा आएको थियो भन्छन्, तर त्यो इमर्जेन्सी भनेको चाहिँ त्यो पपुलर लेजिटिमेसी भन्दा पनि बलपूर्वक गरेको कुरा थियो नि त, त्यो सधैँभरि टिक्ने कुरा थिएन। त्यो उनले एउटा खास अवस्थामा आफू कर्नरमा पुगेपछि आफ्नो सत्ता जोगाउन इन्दिरा गान्धीले गरेको कुरा थियो। सिङ्गो देश उनको विरुद्धमा थियो भनेर त्यस पछाडिको चुनावमा पनि 1977 को चुनावमा पनि देखियो। त्यसो हुँदा त्यो चाहिँ त्यस्तो थ्रेट त थियो संविधानमा, तर त्यस्तो धेरै सस्टेन थिएन। तर आजको इन्डियामा अनि जहाँ चाहिँ एकदमै ठुलो प्रचण्ड बहुमत मान्छेको जस्तो देखिने है, 50% भन्दा कमै पनि, तर इम्प्रेसन चाहिँ के भन्दा सारा भारत मोदीमय भयो भनेर कसैले च्यालेन्ज गर्न नसक्ने पपुलर लेजिटिमेसी भएको नेताले त्यो पार्टीले चाहिँ त्यो संवैधानिक परिपाटी चलाएको भएदेखि त्यसको चाहिँ एकदमै लङ टर्म रिपर्कसनहरू हुन सक्थ्यो है। अनि त्यो खतरा चाहिँ सबैभन्दा ठुलो थियो जस्तो मलाई लाग्छ। र यिनीहरूले जुन त्यो युनिफर्म योभन्दा अगाडि जे गरे, खास गरी नरेन्द्र मोदीको सरकारले योभन्दा अगाडिको 5 वर्षमा जे गर्यो त्यो हेर्दाखेरि त्यो खतरा एकदम टड्कारो थियो जस्तो लाग्छ। जस्तो कि यिनीहरूले आर्टिकल 370 भनेको बीजेपीले चुनावी मेनिफेस्टोमा राख्थ्यो, तर यति धेरै त यसले गर्दैन होला भनेर चाहिँ मान्छेले त्यो कल्पनै गर्न गाह्रो थियो, जतिखेर उसले ठ्याक्कै गरेन है। त्यो भनेको 1947मा इन्डिपेन्डेन्स भयो, 51तिर संविधान जारी भयो। त्यो संविधान जारी हुँदाखेरि बनेको एउटा मेकानिजमलाई एउटा बहुमतको सरकार आएर भत्ताभुङ्ग पार्न सक्छ भने पछाडि, नागरिकता कानुन जस्तो कानुन ल्याउन सक्छ भने पछाडि, अनि त्यसले चाहिँ अब नगर्ने भनेको केही थिएन। मेरो विचारमा युनिफर्म सिभिल कोड पहिलो हुनेवाला थियो, त्यस पछाडि श्रृङ्खलाबद्ध रूपमा यिनीहरूले त्यो संविधानलाई खलबलाउँदै जाने, आरक्षण चलाउँदै जाने, धेरै कुराहरू गर्ने सम्भावना थियो, त्यो गर्न पाएनन्। त्यसो हुनाले मेरो विचारमा सबैभन्दा ठुलो जित चाहिँ भारतीय संविधानको पनि भएको छ। र आखिर एउटा कुरा चाहिँ भनेर म टुङ्गाउँछु, त्यो भनेको एकदमै सबैभन्दा रोचक हिजोको चुनावको मलाई लागेको, त्यो चाहिँ मैले पछि विकिपिडिया पेज हेरेर थाहा पाएँ, भारतको हिजोको चुनावी नतिजा सम्बन्धी पेजमा अपडेट भइसकेको छ। त्यसले के भन्छ भने यो चुनावमा बीजेपीले पपुलर भोट गुमाएको भनेको जम्मा 0.8% हो है। पहिला 37 दशमलव कति प्रतिशत रहेछ, अहिले 36 दशमलव कति प्रतिशत आएको छ। काङ्ग्रेसले गेन गरेको भोट सेयर भनेको जम्मा 1.5 1.6 कति छ है। तर सिट भनेको कति 60-61 कति सिट गुमायो बीजेपी एक्लैले। अनि हो त्यहाँनिर चाहिँ यो संसारभरि यो संसदीय व्यवस्था हुने ठाउँहरूमा संसारका सबै पार्टीले त्यसबाट एउटा पाठ लिए हुन्छ है। त्यो भनेको स्मार्ट इलेक्सनियरिङ भनेको कति महत्त्वपूर्ण हुन्छ, गठबन्धनहरू बनाउनु, सही किसिमले उम्मेदवार चयन गर्नु, खास गरी भारत जस्तो एफपिटिपी सिस्टम भएको, फर्स्ट पास्ट the post भएको सिस्टममा चाहिँ उम्मेदवारको चुनाव र अनि एउटा निर्वाचन क्षेत्रको डाइनामिक्स कति धेरै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अनि त्यसले गर्दा अब यसलाई एकचोटि तुलना गरेर हेर्नुहोस् त, अहिले बीजेपीको भोट सेयर चाहिँ 2014को भन्दा झन्डै 4देखि 5 प्रतिशतले बढी छ यसपालि है, त्यति भोट सेयर बढी छ, तर पनि सिट सङ्ख्या चाहिँ एकदम म्यासिभली घट्यो, उसको आफ्नो एकल बहुमत गयो। यहाँनिर चाहिँ फेरि यो चाहिँ भारतको विपक्षीहरूको अलिकति स्मार्टनेस भनौँ, उनीहरूले काङ्ग्रेस, आम आदमी पार्टी अनि त्यस पछाडि तृणमूल कङ्ग्रेस र समाजवादी पार्टी, यी चारवटा पार्टी जसरी मिलेर काहीँ काहीँ मिल्न नसके पनि बङ्गालमा उनीहरू आफै आफैमा लडेका पनि थिए, सायद पन्जाबमा पनि त्यस्तै थियो, तर धेरै ठाउँमा त्यो मिलेर लड्दाखेरि चाहिँ रिलेटिभली कम भोट सेयर हुँदाहुँदै पनि कसरी धेरै सिट हासिल गर्न सकिन्छ भन्ने उनीहरूले देखाएका छन्। त्यसो हुनाले यो चाहिँ अब जाने बेलामा चाहिँ यो नेपालको लागि पनि एकदम उल्लेखनीय चुनावको नतिजा हो जस्तो लाग्छ। किनभने भारतलाई हिन्दू राष्ट्र बनाउनेतिर उनीहरू लागेको भएदेखि त्यसबाट नेपाल अछुतो रहने पनि थिएन, नेपाल अछुतो रहन दिने पनि थिएनन्। अनि त्यसले गर्दा एक किसिमको राजनीतिक संवैधानिक सङ्कटतिर नेपाल पनि जान सक्थ्यो अनि हाम्रो संवैधानिक परिपाटीलाई पनि एक किसिमको ठुलै जोखिम हुन्थ्यो जस्तो मलाई लाग्छ। अनि त्यो हुनबाट पनि बचेको हुनाले पनि हामी नेपालमा भएर यो अवस्थामा चाहिँ अलिकति सेलिब्रेट गर्नुपर्ने चाहिँ कुरा। र मैले त अब छेपारोको जस्तो रङ बदलेको जस्तो पनि भयो, किनभने हिजो बिहानको न्युज गफमा अर्कै किसिमको प्रेडिक्सन थियो एक्जिट पोलका कारणले, त्यो मेरो कारणले भएन होइन। अनि हिजो बेलुका चाहिँ त्यो अर्कै किसिमको नतिजा आयो। तर हामीलाई पनि त्यो अलिकति राहतको सास फेर्ने जस्तो, नेपालमा पनि जसले चाहिँ अहिलेको संवैधानिक परिपाटी कायम रहोस्, अस्थिरता उथलपुथल नहोस् भन्ने जो चाहने हामी शुभेच्छुकहरू छौँ, हामीलाई पनि यो राहतको विषय हो। ल, आजको चाहिँ यो चुनावी नतिजाको विश्लेषण म यति गरेँ। धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न बिर्सनु भयो भने त्यसको चाहिँ हिसाब किताब भइरहन्छ, त्यसको नतिजा नराम्रो पनि हुनसक्छ भनेर भन्नु भएन। अनि त्यो गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। आज हामी यति गरौँ। धन्यवाद, नमस्ते।